डिस्प्युटेड बोर्डर लाइन्सहरूको सेटलमेन्ट इन्टरनेसनल ल अनुसार कसरी हुन्छ भन्ने कुरो थाहा हुनुपर्छ। थाहा हुँदैन भने उहाँहरूको परराष्ट्र विभाग हुन्छ, बुद्धिजीवी परिषद कुनै के के सङ्गठन भन्ने हुन्छ, पढेका मान्छेहरूसँग सोधीखोजी गर्नुपर्छ। दिए पनि होला नि सुझाव, लिनु भएन होला। यो आमन्त्रित हस्तक्षेप हो, इन्भाइटेड इन्टरभेन्सन। यो उहाँहरूले निमन्त्रणा गरेको हस्तक्षेप हो,
नेपाल सरकारले निमन्त्रणै गरेको थियो, हस्तक्षेप गर्नको लागि निमन्त्रणा गर्यो।
निमन्त्रणा गरेको हस्तक्षेप हो, आमन्त्रित हस्तक्षेप भनिन्छ।
यो कसरी दाबी गर्न सक्नुहुन्छ र तपाईँले?
एउटा इन्टरनेसनल चाहिँ डिप्लोमेटिक टर्मिनोलोजीमा इन्भाइटेड इन्टरभेन्सन भन्ने हुन्छ, जहाँ तपाईँले देखिदेखि आफ्नो सिमाना मिचेकोमा खुसियाली मनाउनुहुन्छ। तपाईँले खुलेआम अर्को देशको खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेट्नुहुन्छ। संसारको कुनै पनि देशको राष्ट्रपति प्रधानमन्त्रीले अर्को देशको खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेटेर मासिक तलब बुझ्दैन। नेपाल स्थित खुफिया एजेन्सीको प्रमुख केपी ओलीज्यू हुनुभएको हुनाले उहाँले मासिक तलब बुझ्नुभयो र आफ्नो हाकिम
भारतबाट चाहिँ खुफिया एजेन्सीको तलब केपी शर्मा ओलीले बुझ्नुभएको छ भन्नुहुन्छ तपाईँ?
बुझ्नुभयो राति 12 बजे। यहाँलाई थाहा छ होला, खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेटेको हो। यस्तो विश्वको कुनै राष्ट्रपति प्रधानमन्त्रीले गर्दैन है। र परराष्ट्र मन्त्रालयको कर्मचारी नराखिकन एक्लै यसरी भेट्दैन। दोस्रो, तेस्रो, भेट भइसकेपछि त्यहाँ के के कुरा भयो भन्ने कुरो सार्वजनिक गर्छ, जोइन्ट प्रेस फेस गर्छ, संसारभरिको यो चलन। तर उहाँ यो केही गर्नुहुन्न। किन? त्यसो होइन भने उहाँले के गर्नुभएको थियो, कहिले सार्वजनिक गर्नु भएन, नगर्नु भएको कारणले यही प्रमाणित हुन्छ। मैले भनेको कुरा नै सत्य हो।
जसरी अहिले त अनि हजुर।
अब हेर्नुहोस्, म सँगसँगै आउँदै थिएँ। यसैले तपाईँले खुलेआम एमसिसीमा देश बेच्नु भएको छ, तपाईँले खुलेआम नागरिकता विधेयकमा देश बेच्नु भएको छ, तपाईँले खुलेआम इम्बोस नम्बर प्लेटमा देश बेच्नु भएको छ। लिम्पिया धुरा र लिपुलेको मात्रै कुरा गर्नुहुन्छ? नम्बर प्लेटबाट तपाईँले नेपाली लिपि हटाउनुहुन्छ। विश्वको अरू देशमा आफ्नै भाषामा इम्बोस नम्बर त टेक्नोलोजी हो, त्यो टेक्नोलोजी एडप्ट गरेर पनि आफ्नो भाषामा राखिन्छ। कहाँ देख्नु भएको छ? यसो भएको हुनाले अब यो चुच्चे नक्सा प्रकाश, अहिले पनि उहाँले आत्मसमर्पण गरेर बोल्नुभयो। त्यहाँ उहाँले त्यहाँ के भन्नुभयो तपाईँले समाचार हेर्नुभयो होला, संसारभरिको मिडियाहरूले अहिले लेखिरहेको छ। के भन्छ भने, Prime Minister Oli clearly expressed his objection with President Xi. He said, according to the Sugauli Treaty of 1816, all territories east of Mahakali River belong to the sovereign nation of Nepal. यस्तो हो। सुगौली ट्रिटी 1816 ले नेपाललाई मेची महाकालीमा खुम्च्याएको थियो। After that, we had signed between Nepal and India, that is the Friendship Treaty 1950, and it deals very clearly that all of the treaties, agreements and other consents between East India Company and Nepal has already been ended. It's concluded. त्यो सबै सन्धिहरू, सहमतिहरू सम्पूर्ण आजको मितिदेखि अन्त्य भयो भनेर 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 मा लेखिएको छ। हेर्नुहोस्, धारा 8 मा के भन्छ? प्रधानमन्त्रीले त यो भन्नु पर्थ्यो, 1816 को सन्धिपछि महाकालीभन्दा पूर्वको सबै भाग हाम्रो हो। त्यस्तो होइन। हावादारी भनेको यही हो। उहाँलाई सम्झाइदिन्छु म एकैछिन है।
जसरी तपाईँले
हावादारी 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 ले के भन्छ भने, so far as matters deal with herein are concerned, this treaty cancels all previous treaties, agreements and engagements entered into on behalf of India between Nepal and government of Britain इत्यादि भनेर। सो लामो छ। यसले के भन्छ भने 1950 को शान्ति तथा मैत्री सन्धिपछि इस्ट इन्डिया कम्पनीसँग भएका सबै सन्धिहरू खारेज भएको छ।
भनेको नेपाललाई मेची महाकालीमा खुम्च्याउने सन्धि कोसँग भएको थियो? इस्ट इन्डिया कम्पनीसँग भएको थियो, ब्रिटिससँग भएको थियो। त्यो खारेज भएपछि अब नेपाल कहाँ पुग्छ? टिस्टा टु काङ्गडा। अनि ल्याएर चुच्चे नक्सा लिपुलेखमा राख्ने काङ्गडामा हुनुपर्थ्यो हाम्रो नक्सा, हो कि होइन?
हो।
यो त अदालतले आदेश दिइसकेको छ यो विषयमा। हेर्नु, अन्तर्राष्ट्रिय कानुनमा यति धेरै प्रश्न गर्छन्। उहाँ आएर अहिले पनि के भन्दै हुनुहुन्छ? अहिले पनि उहाँले टिस्टा टु काङ्गडाको कुरा उठाउनु भयो। इन्टरनेसनल लले के भन्छ? उहाँले पढ्नुभयो 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8। त्यसैले हावादारी हो, यस्तो हुँदैन। देशको प्रधानमन्त्रीले सिधा भन्छ 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8ले तिम्रो सुगौली सन्धि खारेज भएको छ। ओली अहिले पनि भन्दै हुन्छ सुगौली सन्धि जीवित छ। हावादारी होइन।
अब तपाईँले चाहिँ हावादारी भन्दै गर्दा जसरी नेकपा एमालेको कार्यकर्ता केही ठुलै अग्रज नेताले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको फोटो चाहिँ ठुलो ब्यानरमा बनाएर निडर, यो देशको लिडर भनेर जसरी सामाजिक सञ्जालभरि पनि पोस्ट गरिएको छ, यो
त्यो लिडरलाई डिलर भन्नुपर्छ।
कसरी
स्वागत नेपालले बोलेको कुरा कुनै पनि अप्रमाणित हुँदैन, असत्य हुँदैन, सबै सत्य हुन्छ। सत्य बताइदिउँ, उहाँले जुन बेला यो चुच्चे नक्सा प्रकाशित गर्नुभयो र दीपावली मनाउँदै थिए नि, मैले भनेको थिएँ दीपावली मनाउने होइन, आज बत्ती निभाउनुपर्छ।
भन्नुहोस् न।
किनभने तपाईँको र मेरो सिमाना यहाँनिर छ मानौ, यहाँदेखि यतापट्टि तपाईँको यतापट्टि मेरो भने त्यो सिमानामा विवाद हुँदा तपाईँले र मैले अमिन ल्याउँछौँ, हो सरकारी अमिन ल्याउँछौँ, अझ प्राइभेट पनि हुन्छन् एक्सपर्टहरू, अदालतको आदेशबाट पनि सरकारी अमिन आउन सक्छ, तपाईँ र मैले सहमतिमा पनि अमिन ल्याउन सक्छौँ। त्यो अमिनले यति चाहिँ तपाईँको रहेछ, यति तपाईँको रहेछ छुट्याइदिन्छ, त्यसमा हामी सहमत हुन्छौँ होइन, अदालतले पनि मान्यता दिन्छ। तपाईँको र मेरो बिचमा सिमाना यसरी गडबड भयो भने त त्यो अमिन हुन्छ भने देश देशबिचको सिमानामा गडबड हुँदाखेरि अन्तर्राष्ट्रिय अमिन हुन्छ कि हुँदैन?
हुन्छ।
छैन। न पढेका मान्छे छैनन् कि एमालेमा, थाहा छैन मलाई। यो अमिनलाई के भन्छ? इब्रु भन्छ, इन्टरनेसनल बोर्डर डिस्प्युट युनिट, जसले तपाईँको चाहिँ 1989देखि त विश्वका सबै यस्ता इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको सेटलमेन्ट गरेको छ। हो, त्यो इब्रुलाई रोहबरमा राखेर नक्सा प्रकाशित गर्नु पर्थ्यो एउटा। दोस्रो, इब्रुलाई आह्वान गर्न सक्थ्यो। तेस्रो, इब्रुसँग सहकार्यमा हामी कन्फर्म गरौँ न त हाम्रो सीमा भनेर इन्डियालाई पनि भन्न सक्थ्यो, हो नि। हो, यो गरेको भए संसारको सबै देशमा यसो गरिन्छ, यो गरेको भए त्यसले मान्यता पाउँथ्यो। मैले त्यति बेलै बुझेको थिएँ यो षड्यन्त्र हो ओलीको, किनकि हामी पुग्नुपर्ने छ काङ्गडा, उनी छेक्न खोज्छन् लिपुलेखमा। हेर्नुहोस् है, यो त इन्डियाको पक्षमा हो त्यो बेला गरेको, यो षड्यन्त्र हो, यो देशघाती काम हो मैले भनेको थिएँ। त्यो गर्दाखेरि पनि के गर्नु पर्थ्यो? इब्रुको रोहबरमा गर्नु पर्थ्यो। अब पढे लेखेको जानेको छैन भने हामीसँग सोधे हुन्थ्यो। युनिभर्सिटीमा पढ्ने, भर्खरै पढ्ने हामी जस्तै विद्यार्थीलाई सोधे हुन्छ नि, उनीहरू पढेका हुन्छन् कि बुझेका हुन्छन्। प्रक्रिया यो हो है ओलीज्यू, तपाईँ चुनावमा भोटले त त्यहाँ पुग्नुभयो, तर अलिक बुद्धि चाहिँ होइन पढेका मान्छेसँग लिनुहोस् भनेर भन्दा हुन्थ्यो। त्यो बाटो त्यही थियो कि त्यो बाटो उहाँले बिराएपछि के गर्नुभयो? त्यो बाटो बिराएपछि इन्डियनहरू आउँदाखेरि चुच्चे नक्सा भएको फोटो उहाँले झिकेर अर्कै कोठामा लुकाएर भेट्नुहुन्थ्यो, प्रधानमन्त्री कार्यालयमा पनि, आफ्नो पार्टी कार्यालयमा पनि, घरमा पनि। उहाँले पहिला मार्क्स र लेनिनको फोटो पनि लुकाएर भेट्नु भएको हो, पावेल लनग्रिन सबैसँग होइन। त्यति बेला पनि मैले लेखेको यत्रो अक्षरमा राष्ट्रिय दैनिकमा समाचार हेर्नु, अहिले पनि भनिरहेको छु, त्यो पुष्टि भएको छ। अब चुच्चे नक्साको बारेमा मैले जे कुरो भनेको थिएँ नि त्यो आज पुष्टि भयो कि भएन? र यो भनेको के हो भने चाइना इन्डिया दुवै मिलेर नेपाललाई खतरामा पार्ने कुराको लागि सहयोगी सिद्ध भयो। उहाँले न नोटमा राख्नुभयो न पाठ्यक्रममा राख्नुभयो, होइन र? यस्तो हावादारी गफ दिएको छ, राष्ट्रवादी भनेको छ।
अब
राष्ट्रवादी भनेको anti Indian, anti Chinese, anti American होइन नि, प्रो नेपाल प्रो नेप्लिज हो नि त।
जसो अब तपाईँले भनेकै कुरालाई आधार मान्ने हो भने, तपाईँकै कुरालाई आधिकारिक मान्ने हो भने लिपुलेख, लिम्पियाधुरा, टिस्टा, काँगडा चाहिँ हाम्रो देशको सार्वभौमसत्ता र भौगोलिक अवस्थासँग अडिग रहन यो देशको प्रधानमन्त्रीले सक्दैन।
प्रधानमन्त्री जस्तो झुसेहरूले सक्छ, राजाले हो सक्ने भनेको, राजाले हो नि।
राजाले कसरी सक्छन्?
राजा फिर्ता नहुने हो भने तपाईँ ढुक्क हुनुहोस्, नेपालको नक्सा ग्लोबबाट डिलिट भएरै छोड्छ। 1 2 3 नेपाल अन्त्य हुन्छ। जसरी राज संस्था अन्त्य भएपछि 700